Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
सत्य बोल्यो कि के हो यार?
दाइको हाँसो के हो?
अझ बक्सी के अरे मेरो बचपनको कथा।
हुन्छ सबै।
ल सबैजना हामी सबै कलाकार आउँ त। हर्दै अनि नरेन दाइहरू पनि, किरण दाइ, शिवर दाइ।
ए डिस्ट्रिब्युटर ल।
हाम्रो
धेरै कुरा।
शिवर दाइ,
ल।
कथा मिलाउनु है त।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता सती पार्वती पिता महादेवा, माता सती पार्वती पिता महादेवा। पान चढे फूल चढे और चढे मेवा, पान चढे फूल चढे और चढे मेवा। लड्डुवन का भोग लगे संत करे सेवा, लड्डुवन का भोग लगे संत करे सेवा।
जय नाट्य जय छक्का पन्जा,
जय नाट्य, जय छक्का पन्जा।
सिटी बज्नु भनेको हललाई टार्गेट हो क्या, हल टार्गेट।
ताली। यताबाट पनि ताली सुन्छ है।
नरिवल एउटा ल्याएर फुटाइ।
नरियल पनि पाँचजना नरियल।
ए राजा।
ल, यो के किरण दाइ पाल्दो नि?
नरियल, किरण दाइ, किरण दाइ, किरण दाइ हुन्छ।
मैले हुँदैन, मेरो
माग्नुले गर। माग्नु पावर देखा बाबु।
अनि यहाँ हामी छक्का पन्जा हो। चट्किरहेको छ।
गोल छैन क्या?
केही हुँदैन।
यहाँ अलिअलि।
हेलो, अनि भोलिको लागि के भयो त कुरो?
ठिक छ, जे हुन्छ उहाँले यही चाहेको।
सक्षम पारेर।
जय गणपति बाबा।
खै त पुरुजी।
On the way. ए, के छ?
भगवान् चढाउनु जानु त।
तपाईँले पछि बस्नु।
ल, अब तिमी बोल त। खै जितु खै त?
जित्दा यहाँ आउन
ल, दिपक।
सही ठाउँ पर्यो।
यसले कतिवटा सुन्ना काट्ने हो, उहाँलाई थाहा छ।
थपेर आउँछ है।
ल, जितु।
जितु दाइको चाहिँ जुत्तो परेको भएर।
यहाँसम्म त फरक पर्छ।
अब के त?
अब यो माग्नु तिमी बोल त।
उतापट्टि जाने। त्यहाँ कार्यक्रमै राखेको छ।
ए, कार्यक्रम राखेको ए, पूजा सकिसक्यो नि दिपक।
पूजा सकाउनु। ल ल।
ल, जय शम्भु, अब सबैजना हामी त्यहाँ जाउँ।
उता
त्यही कार्यक्रम हुन्छ। यति भइदियो।
दिपादी म आएँ।
म जति खिच्नु
अब त्यहाँ हुने कार्यक्रम।
म तल।
त्यो पिरियडमा चाहिँ एकदम वेट लस गर्नु।
रक्सिन तल क्यामेरा राख्न यार, कस्तो
तल लान्न क्यामेरा।
यसलाई फेरि पछाडि जान्छ।
आफैलाई पनि पर्सनली फिट हुन्छ, त्यही भएर फिट हुँदै थियो त्यही टाइममा।
हसिन क्यामेरा तल, धेरै माथि।
अब अप्रोचको कुरा आयो भने कसरी आयो यो अप्रोच तपाईँसँग चाहिँ?
मलाई चाहिँ खासमा उत्सव दाइ कहाँ हुनुहुन्छ?
उत्सव चाहिँ कहाँ छ?
उत्सव दाइले कुरा गर्नुभएको थियो होइन, त्यसपछि दिपा दिदीले नै डिरेक्टली कुरा गर्नुभयो मसँग, अनि उहाँहरूले भेटेर डिरेक्ट नै त्यसरी नै भयो भन्नु पर्ला।
जस्तो दिपकको जोडी दिपिका कसरी लक हुन्छ क्या आफ्नो हो क्या यो डिसिजन चाहिँ कसरी हो?
यो सबै जुरेको हो, यो जुरेको हो होइन, जुरेको हो, कुरेको हो। मैले यो स्क्रिप्ट हात लाग्नलाई अहिले वास्तवमा पाण्डुलिपि अघि जितुजीले भन्नुभयो यो स्क्रिप्टको यति ठेली छ कि अब यो लेख्ने हो भने महाभारतै बन्छ। लास्ट स्क्रिप्ट मसँग आइपुग्दाखेरि यसमा क्यारेक्टर को राम्रो देखिन्छ भन्दा दिपिका, अनि त्यही भएर हामीले लक सबै पुरै गरिदिएको।
विजय दाई, दिपक दाई, हजुर, दिपिकासँग जोडी बाँकी, प्रियङ्का छोडेर
दिपिका तिनवटा डी छ अहिले,
अहिले 3D
दिपिकासँग।
Deepak, Dipa, Deepika, 3D।
3D छक्का पञ्जा 3।
अहिले अब दिपिकासँग जोडिएको छ, राम्रो हो। दिपक दिपिका सुन्दा पनि राम्रो लाग्यो नि त।
जस्तो मार्केटमा चाहिँ प्रियङ्का कार्कीका फिल्महरू चाहिँ धेरै आए होइन, दर्शकलाई नै कन्फ्युज भयो र त्यही कुरालाई आधार मानेर चाहिँ यसपटक तपाईँले प्रियङ्कालाई नलिएको भन्ने छ, खास के हो यो कुरा?
प्रियङ्का कार्कीका धेरै चलचित्रहरू आए भन्दा पनि प्रियङ्का कार्कीसँग मेरा चलचित्र धेरै आए होइन। अब म उनको करियरको बारेमा त म भन्न सक्दिनँ, किनभने उनको डिसिजन हो, उनले फिल्म साइन गर्ने नगर्ने, कति गर्ने के गर्ने। तर मसँग र मेरो र प्रियङ्काकै चारवटा फिल्म ब्याक टु ब्याक भयो। मान्छेहरू कन्फ्युज हुन लागिसक्यो दिपकको कुन चाहिँ फिल्म के हो भनेर, किनभने पेयर एउटै छ। त्यो एउटा पनि फ्याक्टर हो। दर्शकहरूले पनि मेरो फेसबुकमा पनि धेरैले नै यसपटक तपाईँ चेन्ज गर्नुहोस् पेयर भन्ने सुझाव आयो। दर्शकको लागि फिल्म बनाइन्छ र त्यो लगभग लगभग 50% 60% भन्दा पनि बढी थियो कमेन्टहरू। त्यो अर्को कारण। अनि अर्को प्लस यो फिल्ममा चाहिँ अलिकता एज कम भएको केटी चाहिन्थ्यो, एज कम तर 40 कटेसँग खेलिसकेका केटीहरू,
अनुभव भइसकेको
अरू भइसकेको केटी चाहिन्थ्यो। त्यस कारणले गर्दा दिपिका
जस्तो एज कम भन्नु, हाइट त उस्तै उस्तै छ दुईजनाको।
हाइट चाहियो भने अब त्यो लभ सिन नि उचालेर यसो गरेर के छ ठिक छ भनेर राख्नुपर्ने हिरोइन त भएन नि।
दाइ त्यो दारी चाहिँ कालो बनाउने कि सेतै राख्ने हो फिल्ममा?
यो 40 कटेको प्रमाण हो होइन, यो प्रमाणसहित नै प्रस्तुत हुन्छ फिल्ममा। त्यसबाट
जस्तो अब सुन साइलीकै प्रसङ्ग आयो होइन, भोलि चाहिँ त्यो ग्रुपले पेनाल्टीको अफर गर्यो भने के गर्नुहुन्छ तपाईँले?
यो 40 कट्यो भन्ने नपाइने त कहाँ हो र त्यस्तो होइन।
अहिले 11 लाखको कुरा धेरै छ फेरि।
त्योभन्दा अगाडि हाम्रो बुवा 40 काट्नु भएको थिएन, साइलीभन्दा अगाडि काट्नु भएको थियो।
दाइ तपाईँ आफै स्क्रिप्ट लेख्ने, हिरोनी आफैसँग राख्ने, जित दाइले चित्त दुखाउँदै हुनुहुन्थ्यो।
मैले उहाँ जस्तो फटाहा कोही पनि होइन, यतिवटा हिरोइन चेन्ज गरिसक्नुभयो हरेक फिल्म।
मेरो केही चित्त दुखाइ छैन, हाम्रै हिरोइन हो।
दाइ
हामीले सुरुमा प्रस्ताव राख्छौँ जितु यसपालि कुन हिरोइनसँग खेल्ने भनेर।
यसपालि ढुङ्गा खस्दै खस्दैन, ढुङ्गा खस्दै खस्दैन।
जिमाल ढुङ्गा खस्दैन, पहाडै खस्छ।
यसपटक उहाँको जोडी चाहिँ को राखिदिनु भएको छ यहाँले चाहिँ?
यो त भन्न मिल्दैन।
अहिले पात्र त भन्न मिल्छ नि त, कलाकार त
भन्नै मिल्दैन यो त। जोडी चाहिँ अब पर्दामै हेरेपछि,
जोडी
पर्दामै।
एक्लो
उहाँको जोडी म भनिदिन्छु, बुद्धि तामाङ
हो।
दाइ यसपालि मकैबारी छ कि उता कतै के छ? मकैबारी छ कि के छ?
यसपालि मकैको होइन, यसपालि धानबारी।
कोदो बारी
जस्तो अहिले अब ठुलो प्रोडक्सन हाउसहरूमा चाहिँ पारिश्रमिक लिने भन्दा पनि सेयर होल्डर बस्ने सिस्टम बसिरहेछ र त्यो तपाईँहरूले नै सुरुवात गरेको हो।
हो।
यसबाट के छ, कतिजना चाहिँ इन्भल्भ हुनुभएको छ, थपिनु भएको छ या घट्नु भएको छ?
कोही स्याल छैन, सबै स्याल।
यसपटक चाहिँ हाम्रो सेयर होल्डर थपिनु भएको छ, किरण केसी दाई, शिवरी पौडेल दाई हरू थपिनु भएको छ। पहिला पुरुषोत्तम प्रधान पनि थपिनु भएको छ।
पुरुषोत्तम प्रधान,
पुरानो हाम्रो निशान बजगाई, त्यसपछि केशव नेपाली भान्जा हुनुहुन्छ र उहाँहरू दुईजनाको ठुलो प्रमोसन भएको छ यहाँ जितु
केशव न्यौपाने, खनिया भान्जा।
हामी त पुरै अहिले शाखा अधिकृतबाट
नेपालजी र
कार्यकारी अधिकृत।
कार्यकारी
यो जस्तो टिनमा सूर्य छ नि, पहिला यस्तो हुन्थ्यो, अहिले सूर्य छ होइन। देशमा एमालेको सरकार, त्यसमा सूर्य के मिल्छ?
त्यसैको त यहाँ हैजा त नि हुनुपर्थ्यो, त्यस्तो कुरा होइन। यसलाई सूर्यको रूपमा लिन सक्नुहुन्छ, चक्रको रूपमा लिन सक्नुहुन्छ यसलाई होइन।
नहलिउँ न,
यो चाहिँ के भने प्रज्वलित अब उज्यालो
यो अशोक शर्मालाई काट्ने चक्र हो
होइन।
काटमारमा नजाऊ।
होइन, मैले फिल्मलाई त्यसरी भने हो।
सूर्य वर्ष रे होइन दाइ यो?
यो वास्तवमा यसको मेन रिजन चाहिँ सूर्य वर्ष हो, यो 75 साल।
ओ सूर्य
म चाहिँ एकदमै धेरै ज्योतिषलाई विश्वास गर्ने भएको हुनाले मलाई मेरो विश्व भिनाजुले र सम्पूर्ण मित्रहरूले चाहिँ यसपालिको सूर्य वर्ष भएको थियो र दिपकजीले यो खोज्नुभयो। यो चाहिँ हामीले कपिलजी हाम्रो डिस्ट्रिब्युटरबाट पाएको यो स्टाइल हो।
खसिन्छ तपाईँ नहलिदिनु।
त्यस कारणले गर्दा सूर्य वर्ष अनि त्यसपछि देशमा पनि अब सूर्यले नै शासन गरिरहेछ, त्यस कारणले गर्दा सबै कुरा मिल्न गएको हो यो।
अब हेर्नु, कोही कोही सूर्यवंशीका सन्तान हुन्छन्, कोही हरिवंशीका सन्तान हुन्छन्।
होइन, फेरि विश्व भिनाजुले यस्तो भविष्यवाणी गरिदिनुहुन्छ दिपा दिदीले हर चिज। भिनाजु आज के गर्नुहुन्छ, उहाँ अस्ट्रेलियामा रहनुहुन्छ, उहाँले सबै कुरा दिपा दिदीको बारेमा यसो गर यस्तो गर यसो गर्नुहुन्छ। त्यो अनुसार हामीलाई यस्तो खलिफा भएको छ, thank you. तर एउटै कुरा उहाँको ज्योतिषीमा फेल छ, बिहे कहिले हुन्छ भन्न सक्दैन।
त्यो भन्नुभएको छ, अहिले भन्न मिल्दैन।
हो र?
जस्तै यहाँ बोर्डमा मैले आमा सरस्वती मुभिज मात्र देखिरहेको छु होइन, गीता देवी फिल्म देखिरहेको छैन। यो किन होला? उहाँ गीता देवी फिल्म त उहाँको आमाको नाममा चाहिँ स्थापना गरेको ब्यानर थियो, अहिले तपाईँको आमाको नाममा स्थापना गरेको ब्यानर मात्र यहाँ छ, खास के हो?
यो चाहिँ दुइटै आमा, गीता देवी पनि हाम्रै आमा, सरस्वती पनि उहाँकै आमा होइन।
दुइटै आमा हाम्रो।
पहिले चाहिँ फरक फरक आमा
होइन, पहिला पहिला अब दुइटै आमा, कहिले कहिले उसको आमा, कहिले मेरो आमा, यस्तो
आमा एउटै हो।
जसको आमा हाम्रै आमा।
हाम्रो दिपिकाजीलाई लिनको लागि ज्योतिषको हात हेराउनु भयो कि भएन दिपिकाजीले?
वास्तवमा के अरे दिपिकाजीको प्रसङ्ग निक्लिँदाखेरि मैले दिपिका हो नाम भनेर भन्दाखेरि चाहिँ ए मकरले खायो भन्नुभएको थियो, ऊ मकर राशि नै रहेछ।
खुलासा गर्नुहोस्। ए ओके, ए ओके, भनेपछि त्यहाँ पनि हात हेराइया रहेछ।
अनि अहिले सबैलाई हेराइयो धेरै चाहिँ। पहिला त युट्युबमा हात लगाइयो, त्यसपछि त्यो उत्सवेश्वर महाराजलाई पनि सम्पर्क गरियो होइन। यस्ता दुई तिनवटा अनि सबै महादेवहरूसँग सल्लाह गरियो गर्ने एकदम।
विजयेश्वर महादेव।
तपाईँलाई पनि दिपाजीले चाहिँ दिपिकाजीलाई घट्न भनेपछि तपाईँलाई पनि घट्नको लागि प्रेसर दिनु पऱ्यो है। लास्टै कति घट्नु पऱ्यो?
त्यो 2-3 केजी घटेँ होइन, अझै बढी घट्थेँ। पछि चाहिँ यो लास्टमा एकदम स्क्रिप्ट राइटिङमा एकै ठाउँ बसिरहनु पर्ने भयो, अनि त्यसले गर्दा र त्यसपछि यो वार्ता टोलीमा बस्दा बस्दा मोटाउनु थालेँ अलिअलि।
मोटाउनु थाल्नु है।
अब जस्तै तपाईँको पनि फ्लोरमा जाँदैछ, उता चाहिँ टाइम आउँदैछ, हल बन्द गर्ने के गर्ने, निर्माताहरूको आन्दोलन हुँदैछ, तपाईँ त नहुने स्थिति देखियो नि त, के हुन्छ अब? आन्दोलन त तुइन्छ कि क्या हो?
एउटा व्यक्ति एउटा पात्र केही पनि होइन, समग्र निर्माताको आन्दोलनको लागि चाहिँ अब वार्ता सहमति नजिक पुग्छ, अलिकति ब्याक जस्तो भइरहेछ। निर्माताहरू एकदम लचिलो भइरहनु भएको छ। अब मेरो ठाउँमा सायद अब आजदेखि भुवन केसीले लिनुहुन्छ, मैले सुनेर आएको छु। अनि भुवन केसी उहाँको पनि सुटिङ छ, अनि उहाँ गएपछि फेरि म फेरि इन हुन्छु। अनि यो पाले पालोको कुरा छ। म नहुँदैमा यो आन्दोलन तुइनेवाला होइन।
दौरा सुरुवाल देखाउनु पऱ्यो।
सुत्ता नि दौरा सुरुवालै लाग्यो।
धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, म आफूलाई एकदमै भाग्यमानी सम्झन्छु, किनकि आजकल परिवारहरू फुट्दैछन्। छोराले बुहारी बिहा गर्यो, त्यसपछि छोरा बुहारी काठमाडौँतिर गए, त्यसपछि नाति अमेरिकातिर गयो, छिन्न भिन्न छन् धेरै परिवारहरू। जोइन्ट फ्यामिली भन्ने जुन संयुक्त परिवार भन्ने लोप हुँदै गइसकेको छ। तर हाम्रो छक्का पन्जामा चाहिँ यस्तो महसुस हुन्छ कि हामी चार पुस्ता यहीँ छौँ। म कान्छो पुस्ता, त्यहाँबाट जितु दाईहरूको एउटा पुस्ता, शिवहरी दाई के बोलाउँ के बोलाउँ भनेर सोचेर बसिरहनु भएको छ, पालो आउनु लागेको छ। अर्को पुस्ता, त्यसपछि हाम्रो हाँस्य कलाकारिताको भीष्म पितामह हरिवंश दाई, मदन दाई, हामी सँगै यसरी सँगै काम गर्न पाउँदा यो मिलेन त्यो मिलेन हुन्छ नि त। छुट्टै बुहारी मात्रै लगेर बच्चा जन्माएपछि त सुत्केरीमा कसरी स्याहार्ने थाहै हुँदैन, त्यसको लागि चाहिँ आमा ल्याउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो आमा स्वरूप चाहिँ हरिवंश दाईहरू आइदिनु भएको छ यहाँ, उहाँहरूको साथ र आशीर्वाद हामीलाई प्राप्त छ र त्यसले पनि एउटा हाम्रो सफलताको सङ्केत गरेको छ। यो मेरो विचारमा छक्का पन्जा 3 अब जितु दाईले भन्नु सक्नुभयो, त्यही कुरा दोहोऱ्याएर केही हुँदैन होइन। युट्युबमा पनि त्यसरी हेर्दैनन्, स्केप गरेर पर लगेर हेर्छन् त्यही कुरो भनेछ भनेर। अनि मेहनत एकदमै गरेका छौँ, सक्दो गरेका छौँ। अरू भनेको दर्शकहरूको माया, भगवान्को आशीर्वाद यही नै हो। आइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
लेजेन्ड कलाकारहरू हुनुहुन्छ यहाँ तथा रेस्पेक्टेड मिडियाप्रति मेरो हार्दिक नमन। छक्का पन्जा 3लाई बधाई तथा शुभकामना छ। आजबाट सुटिङ सुरु हुँदैछ। मङ्गलममा धेरै रुवायो पुष्पले भन्ने जुन त्यो आरोप थियो, त्यो म छक्का पन्जा 3बाट त्यो आरोप मेटाउनेछु। Thank you so much. Chhakka Panja 3 जसरी अब एउटा सिरिज हो, इस्टाब्लिस एउटा दर्शकहरूले एकदमै रुचाइदिनु भएको सिरिजमा म काम गर्न पाउँदा एकदमै लकी फिल गरेको छु। Thank you so much.
हजुर नमस्कार। आफ्नो समय निकालेर आइदिनु भयो सम्पूर्ण पत्रकार दाईहरूलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो मलाई छक्का पन्जामा सेलेक्ट गरिदिनु भएकोमा दिपक दाई र दिपा दिदीप्रति एकदमै थ्याङ्कफुल छु। र आफूले आफ्नो बेस्ट अझै दिन्छु भन्दै आजदेखि हामी अफिसियली अब यो फिल्मको सुटिङ सुरु गर्दैछौँ। सबैजनालाई thank you भन्न चाहन्छु। Thank so much.
अभियन्ताको भूमिका निर्वाह गरिरहेछ, सायद उसलाई फिल्म खेलाउनु अन्याय हुन्छ होला समाजप्रति।
निर्मल शर्माको विषयमा चाहिँ के छ? उहाँ पनि हुनुहुन्न त उहाँ?
निर्मल शर्माजीको चाहिँ के भयो भने निर्मल शर्माजी अहिले एकता सिनेमा बम्बेमा हुनुहुन्छ। तपाईँले हाम्रो 100 जना टिममा 2 जनाको नाम लिनुभयो, त्यसो नाम त तपाईँको छैन मलाई थाहा छ। निर्मल शर्माजीको चाहिँ के छ भने मैले अस्ति फोन गरेको थिएँ उहाँलाई, निर्मल दाई के छ तपाईँको, हामी यसपटक छुट्यौँ अस्तिपटक, यसपटक सँगै जाने भन्दाखेरि दिपकजी मेरो यो काम छ, अहिले नगर्नु भनेर भन्नुभयो। मैले आफ्नो जुन मेरो आफ्नो जुन कर्तव्य छ निभाएँ र निर्मलजी र मेरो एकदमै राम्रो मित्रता छ, मित्रता हाम्रो कायम छ। सहकार्य भन्ने कुरा निर्मल दाइले जुन पछाडि निर्देशन गर्न लाउनु भएको छ, अनि टेलिभिजन सिरियलहरू बनाउनु भएको छ, उहाँको व्यस्तता पनि एकदमै बढेको छ। र अब सिनेमा भनेको हाम्रो सिनेमा अब यो यति फुल टाइम जब हो कि यो जस्तो म अहिले सिनेमा बाहेक केही पनि गरिरहेको छैन, सायद त्यस कारणले भन्नुपर्छ।